हेलो, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। नमस्ते, गुड मर्निङ। अनि हेर, म चाहिँ राइडमा निक्लेको छु। आजको यात्रामा चाहिँ के के देख्छु त्यो भिडियो मार्फत हजुरहरू मार्फत देखाउने छु है त। किनभने मेरो भ्लग नयाँ हो, त्यो भएर नि सबैजनाले साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आश गरिरहेको छु। र आजको भ्लगमा चाहिँ के हुन्छ त हेर्नुहोस् है त। अब आजको भ्लग भनेको तपाईँहरूको राइड सम्बन्धीको छ र राइड गर्दाखेरि के के हुन्छ, बाटोमा के के देख्छु त्यो सबै भ्लग मेरो भ्लग मार्फत देखाउनेछु। मेरो युट्युबको नाम भन्नुहुन्छ भने एमआर मोटो भ्लग छ। मेरो नाम मोहन श्रेष्ठ। त्यो एमआर मोटो भ्लग हानेर पनि हेर्न सक्नुहुन्छ, सर्च गरेर युट्युबमा गएर। ल यही हो। अब जाउँ यात्रातिर, यात्रामा के के हुन्छ त ल हेर्नुहोस् है त। अब कन्टेन्ट भन्नुहुन्छ भने के बाइक लडाउनु पर्यो, गाडी ठोक्नु पर्यो। मेरोमा भगवान दाइले सम्झिने त्यस्तो भिडियो आउँदैन। अब परेछ भने त के गर्ने। आज चाहिँ यहाँ हरियो देखाएर छ, स्वर्ग जान पाइयो, त्यही ठुलो कुरो हो। नभएदेखि ठ्याक्कै रोकिदिन्छ, ट्राफिक लाइटमा बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ आज चाहिँ रहेको छ, हरियो परेको बेला परेछु म। आज बिहानको मौसम छ 5:30 5:45 भइरहेछ, त्यति राम्रो उज्यालो भएको जस्तो लाग्दैन मलाई। हेरौँ। सर मेरो यात्रा चाहिँ आजको यात्रा चाहिँ अब भक्तपुर जाने यात्रा छ। हेरौँ भक्तपुर जाँदाखेरि के के देख्छु त्यही त्यही देखाउने छु। मैले जे देख्छु हजुरहरूलाई पनि भिडियो मार्फत देखाउनु छु। कतिपय कुराहरू मैले नदेखेको कुराहरू पनि हजुरहरूले देख्नुहुनेछ यो मेरो भ्लग मार्फत। हेर्दै जानु होला। एकदम भिडियो चाहिँ एकदम सम्झिने लायकको र अविस्मरणीय र सुन्दर मनमोहक दृश्य देख्न सकिन्छ यहाँबाट। बिहानको मौसम, दुईतिरै रोडको साइडमा चाहिँ हरियाली, यो भनेको काठमाडौँ सहरको भिडियो देखाउँदैछु। अब लगभग लगभग म चाहिँ यहाँबाट अगाडि बढ्दै गर्दाखेरि बानेश्वर चोक आइपुग्छ, न्यू बानेश्वर होइन। अब हेर्दै जानु होला मेरो यात्रा र भ्लगमा सबैजनालाई देखाउनेछु। अनि आजको भ्लग विशेष हुनेछ, राइड सम्बन्धी विशेष हुनेछ र सबैजनाले गएर हेर्नु होला युट्युबमा गएर, अनि टक्क लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मेरो भिडियो चाहिँ बेलुका 8 बजे सधैँभरि आउँछ, एनी how एउटै टाइममा आउँछ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सबैजनालाई राम्रो होस् एकदम। एउटा कुरा चाहिँ मलाई कन्फर्म भयो क्या, जस्तै म क्यामेरा बोकेर हिँड्छु नि होइन, म क्यामेरा बोकेर हिँड्दाखेरि जति के अरे चाहिँ रफ चलाएर के अरे गर्ने मान्छेहरू, के अरे चाहिँ पेलेर आउने मान्छेहरू चाहिँ अलिकति क्यामेरा देखेपछि चाहिँ त्यस्तो रफ चलाउनेहरू अलिकति सतर्क चाहिँ हुँदो रहेछ है क्यामेरा देखेपछि, मेरो अनुभव। तिनकुने यसलाई भन्छ के अरे मिन भवन, मिन भवन बागमती नदी पुल भनेर राखेर यो बोर्ड चाहिँ। भ्युज नआओस् केही फरक पर्दैन, नाठो भिडियो हाल्नु छोड्दिनँ हो भने अब नआउनुलाई के गर्नु, भाइ आइज भन्नु मिलेन त। अब आउनु नआउनु उसको विचार हो, हेर्नु नहेर्नु दर्शक श्रोताहरूलाई। म यहाँ रातो बत्तीमा बस्नुपर्ने भयो। टेम्पोमा यति राम्रै राम्रै चेलीहरू हिँड्दा रहेछन्, मैले फर्स्ट टाइम देखेको।
है। टेम्पो ड्राइभर पक्कै होला भनेको लेडिज रहेछ फेरि टेम्पो ड्राइभर पनि। ल राम्रो छ, राम्रो छ। चेलीबेटीहरूलाई आफूले गरेर खाएको नराम्रो काम गर्नु होइन, राम्रो काम गरेर खाएको एकदम सल्युट छ मेरो लागि, मेरो तर्फबाट। सिप सिकेर गरेर खाएको एकदमै राम्रो हो, बेस्ट मेरो तर्फबाट। के गरेर चलाएको? कोटेश्वर चोकमा एउटा पागलले झन्डै ठोकेन, एउटा पागलले, यस्ता यस्ता पागलहरू हुन्छन् सडकमा, पागलले झन्डै ठोकेन खातेले साला। अब मलाई यो भाडाको बसले फेरि बाटो छेकेर यार दिमाग खराब गरिहाल्छ। यिनीहरूलाई त मामाहरू यहाँ दुईजना बसेर चोकामा गफ गरेर बसेको छ। अनि 1500को चिट काट्नु, 1500को। यहाँ साइड लाइट बाल्छ यार। कस्तो मलाई पागलहरू हिँड्छ यो रोडमा यार। हो भने मलाई त 100मा 100 पागल लाग्यो त्यो मान्छे बिचमा हिँडेको छ, साइड लाइट बालेको छ, आफ्नो साइड कता हो थाहा छैन यार। त्यो गरेर फेरि एक्सिडेन्ट हुन्छ नि त यार। म चाहिँ लोकन्थली आइपुगिसकेको छ है। लोकन्थलीको भ्यू यस्तो छ भ्यू। यहाँ फेरि रातो बत्ती बलेको छ। कौशल टार के भयो त्यहाँ बुलेटलाई? यिनीहरूले साला खतरा कुदायो है, खतरा कुदायो ल। यिनीहरू पनि साला भ्लगकै लागि निक्ले जस्तो छ, भ्लग बनाउनलाई निक्ले जस्तो छ, कन्टेन्ट खोज्दै बनाउनु पो माकुरीहरू। जति नि उठेर कुदायो भने के गर्नु माकुरी, चोकमा स्लो गर्नु परिहाल्छ। अब यहाँ रातो बलिरहेछ, रोक्न परेको पापाकी परिहरू, मामाको छोराहरू त्यहाँबाट कुद्यो भने समाइहाल्छ पो। मोज छ केटाहरूलाई। बाबाआमाले किनिदिएको बाइकमा हुइक्या छ, के बिग्रिया? हामीले आफै किनेर चलाएको हो, हामीले दुःख गरेर हामीले आफै जोडेर कुदाएको हो। यिनीहरू चाहिँ भर्खर स्कुल पढ्ने बच्चाहरू हो। उनीहरू बाबाआमाले किनिदिएको बाइकमा निक्लिया छ भ्लग बनाउनलाई, क्यामेरा बोकेको छ, अब भ्लग बनाउने त होला नि त्यस्तो लाग्यो। तर यिनीहरूले एकदम रफ चलाउँछ है बाइक चाहिँ। सरर गइदिउँ न त, गइदिउँ।
पर केटाहरू। यो के हो आज यहाँ जताततै रुख भाँच्दै हिँडे जस्तो लागेको थियो। यो रोडमा पर पनि त्यस्तै देखिरहेको थिएँ मैले, यहाँ पनि यस्तै देखिरहेको छ। म्याकुरी कसले भाँच्यो यार, रुख भाँच्दै हिँडिरहेको छ क्या। पापा कि परी के हो मामा त्यो छोरा ह्यान्डल हात छोडेर, ह्यान्डल दुइटै हात छोडेर कुदाइरहेको त बाइक। यिनीहरू लङ टुर जान्ला होला भोलिको तिज, दिदीबहिनी लिन जान्ला होला, दिदीबहिनीलाई तिज खुवाउन जान्ला होला। मैले चाहिँ त्यही सोचेँ, त्यही बुझेँ। यो धरान सिन्धुली कहाँबाट आयो फेरि यहाँ धुवा फाल्दै म्याकुरी। आज के बार हो? आज बिहिबार हो होइन? आज बिहिबार हो। मेरो बाइकमा तेल छैन, तेल हालेर जान पर्यो। तेलको भाउ घट्यो भने जस्तो थियो पेट्रोलको, कति रहेछ आज? तेल हालेर जाउँ कि भरे हालौँ? भरे हाल्न पऱ्यो, अहिले हालिनँ, गएँ म, अहिले हाल्दिनँ, भरे हाल्छु। भरे बेलुका अफिस जाने बेलामा हाल्न पर्यो। अहिले चाहिँ म सुई सुई घर गएँ। अब म चाहिँ अहिले चाहिँ सल्लाहकार आइपुगेँ। यहाँ हिजो अरनीको यातायात एउटा बसले झन्डै स्कुटर मान्छे मारेको थियो यार। यहाँनिर होला ठ्याक्कै यहीँ हो होइन, म पछि पछि थिएँ, लत्तै राइट मोडतिर क्या, अब टर्न गरिदिएर झन्डै पच्याक बनाएको थियो। धन्न त्यो स्कुटरवालाले पनि पर्फेक्ट चलाउने रहेछ, ढ्याक्क रोक्यो। त्यति गर्दा बाल बाल एक सेकेन्डले गर्दाखेरि बच्यो क्या, नत्र जाने। उसले त रोक्दै रोकेन, उसले त एक मोडेर हिँडिहाल्यो। त्यहाँ कुकुर दाजुभाइको झगडा पऱ्यो फेरि। बाटो त यही त हो नि अब, घन्टाङ गुन्टुङ कान्टाङ कुन्टुङ यही हो। ल यो कहाँ जाने बाटो? नगरकोट जाने बाटो हो, नगरकोट। यहाँबाट सिधै दायाँ बायाँ काहीँ नलाइ गयो भने नगरकोट पुगिन्छ। अगाडि हेरेर चला न है मामाको छोरा, अगाडि हेरेर चला। कस्तो यस्तालाई भन्छ ठिस, यस्तालाई भन्छ ठिस, खाइदेऊ किस। ल आजको भ्लग पनि एकदम राम्रो भयो होइन। त्यहाँदेखि यहाँसम्म आउँदा राम्रोसँग आइयो होइन। यही छ मेरो शुभकामना सबै मेरो सब्सक्राइब साथीहरूलाई, भ्युवर साथीहरूलाई, सबैलाई मेरो नमन नमस्कार। अनि देश विदेश सबैजनाले हेरिदिनु होला, मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब कतिपय ठाउँमा राम्रो छ बाटो घाटो भने कतिपय ठाउँमा नराम्रो छ। ट्याक्सी ड्राइभरलाई, यो ट्याक्सी ड्राइभरलाई हग्न जानु हतार भएको छ, स्कुटरवाला छैन। यस्ता खातेहरू चाहिँ छिर्नुपर्छ क्या ट्रकको मुनिबाट, यस्ता भिखारीहरू चाहिँ साला कुदाएको मात्रै होइन, अर्काको लेनबाट आएको छ, दायाँ बायाँ छैन। त्यही भएर चाहिँ अस्ति गट्ठा घरमा यस्तै भएर मर्ने त हो नि। यस्तो हो क्या, मैले देखेको चाहिँ होइन, ठुलो सवारी साधनको अब के अरे एउटाको मात्रै गल्तीले मर्दैनन् क्या, दुइटैको गल्तीले मर्छन्। अब यो स्कुटर चालकहरूले पनि, अब सानो सवारी चालकले पनि गल्ती गरे हुन्छ, ठुलो सवारी चालकहरूले पनि गल्ती गरे हुन्छ, र अनि मर्ने चाहिँ एउटा मर्छ होइन, अनि त्यहीमा इस्यु हुन्छ। अब हुन चाहिँ होइन, यस्तो मुला अर्काको साइड चेपेर अब ट्रकलाई ओभरटेक गरेर गइरहेको, त्यो अब केही मिस्टेक उताबाट म आइरहेको छु होइन, केही अब मेरो ठाउँमा अरू हुन्थ्यो कोही हुन्थ्यो भने अहिले त्यसलाई केही न केही हुन्थ्यो क्या त्यहाँ। म किनभने स्लो चलाइरहेको थिएँ मैले, जम्मा 30-35को स्पिडमा थिएँ, ऊ के केही नभए 50-60 हानेर गइरहेछ क्या। मलाई अलिकति हुन्छ नि, यो आफ्नो साइड च्याप्नु पऱ्यो नि राजा, आफ्नो साइड, अर्काको साइड च्यापेर हिँडेको छ। त्यस्तो के मन लाग्दै जहाँबाट मन लाग्यो त्यहीँबाट ओभरटेक गर्ने अनि मुला। हेलो फाइनल्ली गाइज, म चाहिँ आफ्नो जङ्सनमा लोकेसनमा आइसकेको छु। अब मेरो आजको मिनी भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। जाँदा जाँदा लास्टमा मेरो भ्लग मार्फत सबैजना हेर्नुहुन्छ, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि सबै साथीहरूलाई मेरो नमन छ, अनि माया गरिदिनुहोस्। साथ सपोर्ट सहयोगको लागि धेरै आश गरेको छु दर्शक महानुभावहरू। त्यस पछाडि मेरो युट्युब च्यानलको नाम चाहिँ एमआर मोटो भ्लग हो। त्यहाँ गएर युट्युबमा गएर पनि त्यो सर्च गरेर हेर्नुहोला। र आजको दृश्य चाहिँ ओहो, यहाँनिर सुहागरात मनाउँदै रहेछ यार मामाहरूले। अनि राम्रो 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 नराम्रो कमेन्ट मैले अन्तिममा भन्न चाहेँ, अघिल्लो भिडियोमा मैले दुईवटा प्रश्न सोधेको थिएँ होइन, दुईवटा प्रश्न सोधेको थिएँ। त्यो भिडियोमा सोधिएको प्रश्न चाहिँ के थियो भने मैले यसमा दोहोऱ्याउन चाहेँ। एउटा नेपाल अधिराज्यभरि सबैभन्दा सानो जिल्ला कुन हो भनेर मैले सोधेको थिएँ होइन। त्यसको लागि मैले 100 रुपियाँको रिचार्ज गरिदिने प्रतिबद्धता गरेको थिएँ, त्यो गरिदिन्छु, कमेन्ट गर्नुहोला है। अनि दोस्रो प्रश्न के थियो भनेपछि नेपालमा सबैभन्दा, नेपाल अधिराज्यभरि सबैभन्दा धेरै गर्मी हुने जिल्ला कुन हो भनेर मैले सोधेको थिएँ। त्यसको पनि सही जवाब आउने दिने साथीहरूले कमेन्ट मार्फत भन्नुहोला। उहाँहरूलाई मैले 200 रुपियाँको रिचार्ज कार्ड हालिदिने, एनटिसीको है गरिदिने हालिदिने विचार के अरे प्रतिबद्धता गरेको छु। त्यसको पनि कमेन्ट गर्नुहोला साथीहरू। अनि